ल स्वागत छ साथीहरूलाई आजको भिडियोमा। आज हामी सिक्दैछौँ कम्प्युटर तथा ल्यापटपमा हामीले युनिक तरिकाले स्क्रिनसट कसरी गर्न सक्छौँ। स्क्रिनसट गर्दाखेरि नर्मली धेरै साथीहरूले युज गर्ने भनेको डाइरेक्ट किबोर्डमा रहेको प्रिन्ट स्क्रिन बटन हो है। प्रिन्ट स्क्रिन बटन युज गरेर स्क्रिनसट हामीले लिइराखेको पाइरहेका हुन्छौँ। अब हामीले प्रिन्ट स्क्रिन आफूलाई चाहिएको मात्रै भाग गर्नु पर्यो। जस्तो कि स्क्रिनसट गर्दाखेरि फुल पेज स्क्रिनसट भइरहेको छ, अब हामीलाई चाहिएको भाग मात्रै स्क्रिनसट गर्नु पर्यो भने हामीले कसरी गर्न सक्छौँ त? त्यो सेटिङ्स म तपाईँलाई आजको भिडियोमा बताउँदैछु। तपाईँले किबोर्डबाट एउटा सर्टकट की याद गर्दा हुन्छ हैन, विन्डोज सिफ्टसँग एस हामीले एकैचोटि थिच्नुपर्ने हुन्छ है। विन्डोज थिच्नु होला, सिफ्ट थिच्नु होला एकैचोटि, अनि एस पनि थिच्नु होला। विन्डोज सिफ्ट एस थिचिसकेपछि तपाईँकोमा यो टाइपको एउटा डायलग बक्स आउँछ। अब एउटा सिलेक्सन गर्ने अप्सन आउँछ। जस्तै मलाई यो डिभाइस एन्ड ड्राइभर भन्ने यो यति भाग मात्रै स्क्रिनसट गर्नु छ भने जस्ट मैले यति मात्रै सिलेक्सन गरेर अब छोडिदिएँ भने मेरो यति मात्रै भाग स्क्रिनसट भयो। अब यसलाई मैले क्लिक गरेर फोटोमा के गर्न सक्छु, सेभ गर्न सक्छु। जस्तो अब मेरो यहाँ खुल्नेछ। अब यसलाई मैले सजिलैसँग यहाँबाट सेभ गर्न सक्छु। आवश्यकता अनुसार यहाँबाट मैले ड्रहरू पनि गर्न सक्छु। जस्ट अहिलेलाई म नर्मल्ली यत्तिकै एउटा फोटोमा है पिक्चरभित्र सेभ गरिदिन्छु। मैले पिएनजीमा पनि सेभ गर्न सक्छु, जेपिजीमा पनि सेभ गर्न सक्छु। मैले इमेज भएर जेपिजीमा सेभ गरेँ, यसलाई क्लोज गरिदिएँ। म अन्य फुल भाग स्क्रिनसट लिन चाहन्छु, विन्डोज सिफ्ट एस फेरि थिच्छु है, विन्डोज सिफ्ट एस थिच्छु। फुल स्क्रिन लिन चाहन्छु भने पनि मैले सजिलैसँगले अब यसरी फुल स्क्रिन ड्र्याग गरेर मैले जस्ट छोडिदिएँ भने मेरो फेरि त्यो स्क्रिनसट हुनेछ। अब मैले त्यसलाई फेरि सजिलैसँगले फोटोमा सेभ गरेर गर्न सक्छु। तर हामीले फुल स्क्रिनसट लिनको लागि चाहिँ हामीले किबोर्डमा रहेको प्रिन्ट स्क्रिन बटन, विन्डोजसँग प्रिन्ट स्क्रिन बटन थिच्दाखेरि पनि हाम्रो स्क्रिनसट हुने भयो। तर हामीलाई आफूलाई चाहिएको एरिया, आफूलाई चाहिएको भाग मात्रै हामीले स्क्रिनसट गर्नु पर्यो भने मैले सिकाएको ट्रिक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जस्तै मलाई यति लोगो मात्रै स्क्रिनसट गर्नु छ भने विन्डोज सिफ्ट एस यति सर्टकट की तपाईँले याद गर्नुभयो भने सकियो। विन्डोज सिफ्ट एस हामीले क्लिक गर्ने बित्तिकै हाम्रो स्क्रिनसट गर्ने एउटा टुल्स हाम्रो एक्टिभ हुन्छ। सो हामीले सिलेक्सन गरेर सजिलैसँगले स्क्रिनसट गर्न सक्छु। मैले अघि तपाईँलाई सेभ गरेको एउटा फोटो यहाँ देखाउन चाहन्छु। पिक्चरमा सेभ गरेको थिएँ, तपाईँले यहाँनिर मेरो देख्न सक्नुहुन्छ है। के छ त मेरो मैले सेभ गरेको फोटो चाहिँ यहाँनिरबाट स्क्रिनसट मेरो फोटोमा चाहिँ कन्भर्ट भएर आइसकेको छ, जुन मैले अघि तपाईँलाई सेभ गरेर देखाएको थिएँ। हो यसै गरी तपाईँले पनि ल्यापटप तथा कम्प्युटरमा आफूले चाहिएको सर्टेन पर्सेन्ट भाग स्क्रिनसट गरेर त्यसलाई फोटोमा कन्भर्ट सजिलै गर्न सक्नुहुन्छ। कस्तो लाग्यो आजको छोटो मिठो टिप्स? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै टिप्स हाम्रो च्यानलमा आइराख्नेछ, सो जोडिन चाहिँ नबिर्सिनुहोला। हस् त, नमस्ते।